पहाडमा एउटा मापदण्ड हुनुपर्छ र हिमाली क्षेत्रमा एउटा मापदण्ड हुनुपर्छ। खानेपानी नम्बर 1 मा पर्छ, अनि शिक्षा, स्वास्थ्य, बाटोघाटो होइन कुराहरू पर्छ।
मेयर भनेर के गरिरहनु भएको छ? अरू हाम्रो सङ्घीय सांसदहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ धरानमा बस्नुहुने? हजुर
उहाँहरूलाई त के भन्नु र, अब मन्त्री नै हुनुभएको छ हाम्रो अशोक दाइ त।
हजुर।
अब शिक्षामा अब धरानमा चाहिँ नि अब शिक्षकहरूको दरबन्दी होइन थप्नुपर्ने पहिलो नम्बरमा छ। अनि शिक्षाको अब नीति त उहाँहरूले अब नयाँ नयाँ ल्याउनुहुन्छ होला कि पुराना ल्याउनुहुन्छ, नीति पुरानो नराम्रो छ भन्ने खोजेको पनि होइन, केही नयाँ तर थप्नु हुन्छ होला उहाँले एक्लैले भन्दा पनि उहाँको त्यो टिमले काम गर्छ होला।
जस्तै अहिले हाम्रो धरानमा महेन्द्र बहुमुखी क्याम्पसमा पनि विभिन्न विषयहरूको मास्टर छैन, मास्टरको विषयहरू अहिले उहाँ अब अशोक सर शिक्षा विभाग सम्हालिरहनु भएको छ। जस्तै शैक्षिक हब भनिन्छ धरानलाई, सङ्घीयता आएको मुलुकमा इच्छुक आफूले चाहेको सब्जेक्ट पढ्न पाउने अधिकार विद्यार्थीहरूमा पनि छ। धरानमा विभिन्न मास्टरहरू ल्याउनको लागि चाहिँ स्थानीय सरकारले कस्तो भूमिका खेल्छ अहिले शिक्षा मन्त्रालयमा के भन्नु?
हामी त हाम्रो बसमा भएको कुरा गर्ने हो, हाम्रो बसमा नभएको कुरा आफूले भन्नुको मतलब हाम्रो अधिकारभित्र भएको कुरा गर्ने हो। जस्तै हामी अब यो बीपी अस्पतालको कुराहरू होइन पनि धेरै देख्छौँ। अब बीपी अस्पतालको कुरा पनि हाम्रो उसभित्र छैन क्या, एडमिनिस्ट्रेटिभ वाइज र आर्थिक हिसाबले चाहिँ नि अब हामीप्रति जवाफदेही होइन त्यो पनि। त्यो चाहिँ अब केन्द्रले पनि चलाइराखेको छ। त्यो हामीलाई दिँदा पनि हुन्थ्यो पनि भनेर मैले यसो भनिदिन्छु। अब एकचोटि चाहिँ फर्मल लेटरै लेखेर दिनुपर्छ होला भन्ने लागेको छ। अब यसपालि चाहिँ सायद दिइन्छ होला फर्मल लेटर। अब बीपी अस्पताल हाम्रो मातहतमा यदि आयो भने होइन हामीले रेखदेख गर्न सक्थ्यौँ नि। जसरी खानेपानीमा इम्प्रुभमेन्ट आयो नि त्यस्तै आउँछ क्या, ड्रास्टिकली आउँछ। तर अहिले चाहिँ के छ भने माथि देखाइदिन्छ, माथिले माथि देखाइदिन्छ होइन। अनि अब जस्तै यो इम्प्रुभ गर्नलाई यहीँ छ भने चाहिँ पब्लिक आउँदाखेरि यहीँ हामीले जवाबदेही बन्न सक्यौँ नि त। अब बीपी अस्पतालको व्यथिति अब छ नि एक खालको, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर अब आउनुहुन्छ, अब मेरो हातमा छैन, मैले कन्ट्रोल गर्न सक्दिनँ है। यसो सल्लाह सुझाव खबरदारी ल है के हो कता हो भन्नु चाहिँ सक्छु, तर यसो गर भनेर लेखतमा मैले चाहिँ नि होइन निर्देशन दिन अथवा त्यो त गर्न सक्दिनँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि छ।
डिपीको विषयमा आज मन्त्रालयमा कुरा राख्नुहुन्छ?
त्यसको बारेमा कुरा हुन्छ, शिक्षाको बारेमा त अब हाम्रो अशोक दाई आफै मन्त्री बन्नुभयो होइन, हाम्रो लागि गुड न्युज हो त्यो चिज। अनि अब उहाँले अघि तपाईँले भनेको कुराहरू पनि होइन हामी राख्छौँ त्यहाँ, र उहाँहरूले अब के गर्नु, तर अब के गर्नु
होइन, जस्तै 200-300 जना जर्नलिजम पढ्ने स्टुडेन्ट हुनुहुन्छ, तर अब चाहिँ हामी काठमाडौँ पढ्न जानुपर्ने बाध्यता छ, त्यो पनि छिटै अन्त्य हुनेछ। विश्वास छ यहाँले पनि त्यो कुरा उहाँसम्म पुऱ्याइदिनुहुन्छ
उठाउँदैछ, तपाईँले भनिदिनु भयो यो कुराहरू।
मास्टरको लागि।
अब सबै कुराहरू बिस्तारै हुन्छ भन्छु म चाहिँ, एकैचोटि चाहिँ हुँदैन। एकैचोटि चाहिँ के
जस्तै सडकको अहिले
पोका बोकेर जाँदैछौँ हामी, मागका पोका
मुख्य के के छन् सर तपाईँको प्राथमिकता यो
हाम्रो छ नि फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ क्या, व्यवस्थित ठाउँ।
डम्पिङ
खानेपानी नम्बर 1 मा पर्छ, अनि शिक्षा, स्वास्थ्य, बाटोघाटो होइन कुराहरू पर्छ, पर्यटनको कुराहरू पनि पर्छ, यस्ता कुराहरू छन्। उद्योग सञ्चालन गर्ने। अनि के अरे मैले चाहिँ एउटा ठुलो के देख्दैछु भने नि, हामीले चाहिँ खासमा आर्थिक विकासका लागि लाग्नुपर्छ क्या होइन। आधारभूत आवश्यकता सुरुमा गर्नुपर्छ। अब जस्तै खानेपानी नै छैन अनि आर्थिक विकास भनेर बाटो भनेर शिक्षा भनेर कुदिनेर हुँदैन क्या। जुन कुराले चाहिँ हाम्रो दिनचर्या एक घन्टा एक दिन पनि हामी बाँच्न सक्दैनौँ, that is the first priority. त्यसपछि चाहिँ हामी कहाँ जानुपर्छ भने म चाहिँ आर्थिक विकासका लागि हामी जानुपर्छ होइन। आर्थिक विकास भन्ने बित्तिकै चाहिँ व्यापक रूपमा यो तपाईँको तालिमजन्य कुराहरू, सिपमूलक कुराहरू होइन। अब हामीसँग के सिप छ त होइन? म प्राय प्राय युवामा केही पनि सिप देख्दिनँ, पढेको चाहिँ छ, सिप केही पनि छैन होइन। बत्ती।
बन्यो के अरे बिग्रियो भने फेर्न आउँदैन, फ्रिज बिग्रियो फेर्न आउँदैन होइन, चार चक्के गाडी ल कुदाएर जा भन्यो भने कुदाउनै आउँदैन है। आउँछ त? आउँदैन। कतिलाई त स्कुटर कुदाउनु पनि आउँदैन है। अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो है। अनि हामीले चाहिँ एउटा सानो कुराहरू पनि गर्न हामीलाई आउँदैन। अनि यस्ता कुराहरू जुन हामीले हेर्दा चाहिँ सानो देखिन्छ, तर त्यो कुरा ठुलो हुन्छ। सानो कुराले नै ठुलो कुरा चाहिँ बनेको हुँदो रहेछ क्या। जस्तै हामी ठुलो पहाड देख्छौँ, त्यो पहाड कोटाउँदै जाने भने नि नङले नै कोटाउन सकिन्छ, तर समय चाहिँ धेरै लाग्ने। नङले कोटाइँदैन र एउटा खन्कीले क्या सो गर्यो, कण त हुन्छ त्यहाँ, त्यसले कणले मिलेर चाहिँ पहाड बने जस्तो किसिमले सानसानो कुराहरूले बनेको हुन्छ जीवन चाहिँ। र सानो सानो कुराहरूमा चाहिँ अब व्यापक रूपमा सुधार ल्याउनुपर्छ भन्ने देख्छु म धरान। र नेक्स्ट इयर चाहिँ अब यो फर्स्ट इयर भयो मेरो होइन, यो पानीकै लागि विशेष कुदियो। नेक्स्ट इयर चाहिँ म अब अलिकति युवाहरूलाई तालिम दिने व्यापक रूपमा क्या है, कुनै न कुनै सिप हामीले जानेकै हुनुपर्छ है। मैले अस्ति भने कि हामी प्लम्बर हुनु पऱ्यो, कि इलेक्ट्रिसियन हुनु पऱ्यो, कि मेकानिक हुनु पऱ्यो, कि केही न केही हुनु पऱ्यो। अब डक्टर इन्जिनियर भएर बसेको छ भने त त्यो त ठुलो मान्छे नै भइहाल्यो होइन। तर फोकटमा केही गर्न नजानेपछि चाहिँ केही गर्न चाहँदैन रहेछ नि त मान्छेले। अब मसँग केही सिप छ भने पो म केही काम गर्न चाहन्छु त, अब सिपै छैन त के त, भात खान्छु बस्छु होइन। क्यारम बोर्ड पनि राम्रो खेल्न आउँदैन भने जस्तो क्या है। कि त अब क्यारम बोर्ड खेलेर बसेको देख्छु, कि त क्यारम बोर्डलाई पनि हामीले टुर्नामेन्ट्स बनाएर निकै होइन त्यसलाई पनि उ गर्न त सकिन्छ है, फेरि सकिन्छ फेरि
खेलकुद
खेलकुदमा। तर यो क्यारम बोर्ड र स्नुकर झन्डै एउटै होला हौ है। स्नुकर क्यारम बोर्ड उस्तै उस्तै जस्तो देख्छु क्या, स्किल्स त्यो हेर्दाखेरि त्यो प्याटर्न चाहिँ।
हजुर, हान्ने तरिका।
अनि स्नुकरहरूको टुर्नामेन्ट हुन्छ धरानमा? हुन्छ। अहिले छ कि त त्यसलाई पनि अब विकास त गर्नुपर्छ, त्यसरी चाहिँ जाने हो। र त्यो विषयमा पनि अब मानवीय विकास भनौँ न, मा पनि हामी लाग्छौँ र त्यो अनुसारको हाम्रो माग पनि छ।
जस्तै एउटा म लास्ट सोध्न चाहन्छु, जस्तै अहिले धरानवासी धेरैले मुआब्जा लिनु भएको छैन, सडकको लिन खोजिरहेको अवस्था छ, यसको लागि चाहिँ स्थानीय सरकारले केन्द्रसँग कस्तो पहल गरिदिन्छ?
मुआब्जा भन्नाले सडकको
जस्तै सडकहरूको हजुर आफ्नो भाग काटिएको छ नि जुन, त्यो लिनु भएको छैन, आफै तिरिरहेको अवस्था छ नि त, नागरिकले नै आफै तिरिरहेको अवस्था छ नि त, सरकारले दिएको अवस्था छैन धरानमा धेरै।
हो लगत कट्टा गर्नु भने लगत कट्टाको लागि पनि हामी अब कुराहरू त गर्छौँ। अब के हुन्छ त्यो अब पोलिसी लेभलमै। र मेरो एउटा माग चाहिँ के पनि छ भन्दाखेरि अब यो हाइवे चाहिँ हाम्रो ठाउँ अनुसारको हामी आफैले बनाउनु पाउनुपर्छ है। अब यो 205 फिटको हाइवे चाहिँ अब धनकुटा हिलेतिर खोजेर हुँदैन क्या है। धरानमा पनि खै खोजेर हुन्छ जस्तो मलाई लागेन। अलिकति बनाउन भन्दाखेरि सबै उठीबास हुने खालको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि अब मधेसमा एउटा मापदण्ड हुनुपर्छ, पहाडमा एउटा मापदण्ड हुनुपर्छ र हिमाली क्षेत्रमा एउटा मापदण्ड हुनुपर्छ। र त्यो सबै हाम्रो जोग्राफिक जुन एउटा भेरिएन्स छ त्यो अनुसारकै नीतिहरू चाहिँ हुनुपर्छ भन्ने मेरो त्यो कुराहरू पनि अब उहाँहरूले बुझ्नुभयो होला। झन् हामीभन्दा धेरै ठुलो मान्छेहरू, हामीभन्दा ठुलो मान्छेले धेरै कुरा बुझेको हुनुपर्छ स्वाभाविक रूपमा।
हुन्छ, अब पोको बोकेर
भनेपछि योचोटि अब ठुलै योजनाहरू धरानमा आउँछ।
त्यस्तो ठुलो योजना त छैन, तर दुई चारवटा कुराहरू चाहिँ जस्तै अब हाम्रो कोसीको प्रोजेक्ट एउटा होइन हामीले उठाउने, अर्को कुरा चाहिँ यो ल्यान्डफिल साइट हाम्रो छ नि, फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ क्या, व्यवस्थित ठाउँ।
डम्पिङ साइट।
यी विषयहरू अलिकति मेगा स्केलका हाम्रो मागहरू, हाम्रो बस पार्कहरू छँदै रहेछ, यी कुराहरू छन्। र अरू त सानसानो कुराहरू अब जस्तै मोटरेबल पुलहरू भयो होइन, त्यस्ताहरू।
हुन्छ सर, तपाईँकोमा हतारले पनि गर्दै हुनुहुन्छ साथीहरू।
हुन्छ,
ए ए
शुभयात्रा मेयर साहबलाई।
शुभ रहोस्
ल
एकदम धेरै बजेट लिएर आउनुहोस्, पोको बोकेर जानुपर्छ,
हजुरको यात्रा सर।
टोपी लैजाउँ कि नलैजाउँ
डोकोमा लिएर आउनुहोस् है बजेट।
टोपी लानुहोस् न सर,
हो?
नेपाली पहिचान
चाहिन्छ उहाँ
त्यसो भए त म त अब एकचोटि घर जानुपर्ने
टोपी चाहिँ बोक्नु
भेना एकचोटि आउनु न, एउटा फोटो खिचौँ न।
भेना हो बेसर।
अनि मेरो दिदीले आएपछि भेना होइन।
ए।
दर्शकबिन अब चाहिँ जानुहुँदैछ हाम्रो मेयर सर काठमाडौँको यात्रामा 2 दिनको लागि चाहिँ।